बागलुङ् पोखरा राजमार्ग खुल्यो। खुलिसकेपछि उहाँहरूको बस्तीभन्दा ठिक माथिबाट मोटरेबल बाटोको चाहिँ एलाइनमेन्ट भयो र त्यहाँ ठुल्ठुलो ब्लास्टिङ भयो। त्यो ब्लास्टिङ भइसकेपछि उहाँहरूको बस्ती उठ्यो, उहाँहरूले आफ्नो जमिन गुम्यो, उहाँहरूको बसोबास हट्यो, उहाँ बस्न सक्ने अवस्था सिर्जना भएन। 30 वर्ष जति झन्डै आफ्नो घरबास गुमाएर बाहिर बस्दाखेरि कस्तो हुन्छ होला, हामी एक दिन बास बस्न पाएनौँ भने त कुन पीडा हुन्छ भने 30-30 वर्षसम्म आफ्नो थाप थलो छोडेर, आफ्नो बसिरहेको जमिन छोडेर कुनै घरबासविहीन भएर बस्दाखेरि अनुभूति कस्तो हुन्छ होला, हामी पनि फिलिङ गर्न सक्छौँ। त्यस कारणले चाहिँ उहाँहरूलाई व्यवस्थित घर बसोबास गर्न चाहिँ हामीले स्थापित
आवासै नभएको अवस्थामा उहाँहरूको मानसिक पनि विचलन भइरहने अवस्था हुन्थ्यो, मानसिक स्थिरता चाहिँ थिएन होइन। अहिले आफ्नो चाहिँ घरवास पाएपछि उहाँ मानसिक रूपमा पनि स्थिर हुनुहुन्छ होइन। अब त जुग जुगका निम्ति, जुनै बेलासम्मका निम्ति हाम्रो बस्ने ठाउँ भयो भन्ने हिसाबले उहाँ मानसिक रूपले पनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
सानो प्राप्त गर्ने, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी प्राप्त गर्ने त अन्तर्राष्ट्रिय मूल्य मान्यता मानवाधिकारमा संवैधानिक अधिकारको रूपमा पनि रह्यो। त्यसको हुनाले यसमा चुनौतीहरू छन् र समुदायले गहिरो गरी विश्लेषण गर्ने, राजनीतिक नेतृत्वले पनि सबैलाई समेटेर लिएर जाने र उहाँहरूमा बुझाइहरूमा पनि एकरूपता ल्याउनका निम्ति हिजोको भन्दा तुलनात्मक रूपमा बेटर हुन्छ भनेर हामीले पनि मेहनत कोसिस गर्नुपर्ने आवश्यकता छ।
अब समस्या कहाँ रहेछ भने एकजना मान्छे एक ठाउँमा समस्याग्रस्त हुनुहुन्छ र अर्को एकजना मान्छे अर्को ठाउँमा समस्याग्रस्त हुनुहुन्छ। उहाँहरूको रहन सहन, लडाइँ भनौँ न, त्यहाँको चालचलन, कला, संस्कृति, धर्म संस्कृति सबै त्यही कम्युनिटीसँग हुन्छ। उहाँहरू अर्को ठाउँमा गएर फेरि त्यसरी मिक्स भएर बस्ने सम्भवता चाहिँ निकै गाह्रो विषय चाहिँ भएर छ। त्यसरी सबै क्षेत्रका एक एकजना अथवा दुई चारजना मान्छेहरूलाई के अरे त्यो अव्यवस्थित तौरले बसिरहनु भएका समस्या भएका मान्छेहरूलाई एक ठाउँमा एकीकृत बस्ती विकास गराउँदा दुईवटा च्यालेन्ज चाहिँ छ। एउटा कुरा त उहाँहरूलाई सार्ने कुरा नै सजिलो छैन रहेछ, धर्म संस्कार संस्कृति रहन सहन त्यो कम्युनिटीसँग चाहिँ छ।
एकीकृत बस्ती भएको हुनाले सहयोग गर्ने दाताहरू पनि ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ ओहिरिएर जानु। आम नागरिकहरूले, समाजका विभिन्न व्यक्तिहरू, निकायहरूले सहयोग गर्दाखेरि पनि जग्गा जमिन नभएको, खाले हिजोदेखि घरबास पनि नभएको बस्तीलाई सहयोग गर्नका निम्ति उहाँहरू जानु आतुर भएर चाहिँ जाने परिस्थिति निर्माण भयो।
उहाँहरू सामूहिक रूपमै अब खानेकुरा त छुट्टा छुट्टै खानुहुन्थ्यो, विशेष गरी शौचालय सामूहिक रूपमा एउटै शौचालय थियो सर, एउटै खानेपानीको धारा थियो। त्यस हिसाबले बेसी जोखिममा हुनुहुँदो रहेछ, पर्नुहुँदो रहेछ। अहिले 2 वर्ष पहिला, 1 वर्ष पहिला उहाँ आफ्नो बस्नुभयो, अहिले त्यो खालको चाहिँ फिलिङ हो। उहाँहरूलाई अहिले हामीले बनाएको चाहिँ बस्तीमा छुट्टै शौचालय पनि छ, आफूलाई आफ्नो घरभित्रै बसेर चाहिँ छुट्टै बनाइ बसेर व्यवस्थापन गर्न सक्ने गरी पनि व्यवस्था गरिएको छ। एउटा सानो चाहिँ मिटिङ हल पनि छ, त्यहाँ हामी बाल विकास केन्द्रका निम्ति बनाएको मिटिङ हल थियो। त्यो मिटिङ हलमा अहिले हामी जुन खालको फिजिकल डिस्टेन्स कायम गरेर बस्ने भनेको छ, त्यसका लागि पनि त्यो पुग्ने प्रकारको चाहिँ छ उहाँहरूको। हामीले चाहिँ जे गरेका रहेछौँ अथवा राज्यको तर्फबाट जे गऱ्यौँ त्यो अत्यन्तै राम्रो गरेका रहेछौँ। जस्तै सरले भन्नुभयो नि कोरोना चाहिँ रोकथामको निम्ति उहाँहरूले अहिले हामीले त्यो समुदायलाई एउटा सानो सूचना मात्रै फालिदिएको छ, जानकारी मात्र होइन, योभन्दा बढी केही गर्नु पर्दैन। त्यस हिसाबले धेरै सजिलो भएको चाहिँ महसुस गरेका छौँ।
एउटा कुरा त उहाँले व्यवस्थित आफूलाई बसोबास पाउनुभएको छ, त्यसमा खुसी हुनुहुन्छ, गौरव महसुस गर्नुभएको छ। अर्को कुरा आत्मविश्वास चाहिँ पैदा भएको छ, सुरक्षित ढङ्गले हामी बसोबास गर्न पायौँ भन्ने खालको कुरा रह्यो। रोजगारीका निम्ति उहाँहरूको व्यवस्थापन भयो। कतिपय ठाउँमा रोजगारी प्राप्त गर्ने ठाउँमा पनि उहाँहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर रोजगारदाताहरू सहानुभूतिपूर्वक हेर्ने कुरा रह्यो। त्यसपछि विद्युतीकरण थिएन, त्यहाँ विद्युतीकरण चाहिँ हामीले गऱ्यौँ। खानेपानीको व्यवस्थापन थिएन, खानेपानीको व्यवस्थापन भयो। त्यसको हुनाले उहाँहरूले अहिले आफूले चाहिँ एउटा स्वाभिमानपूर्वक जीवन बिताउनका लागि उहाँहरूलाई एउटा सहज वातावरण चाहिँ बन्यो।